यो अहिले 2015-16तिर बनाएको, यो नयाँ बनाएको, यो पनि लगभग त्यसै यसैको सिम्बल हो, यो लडाइँको सिम्बल हो।
हो,
यो फुटबल,
यो आयरल्यान्डको कुन ठाउँ हो यो?
यो Belfast City Royal London Royal Belfast हस्पिटलको छेउमा छौँ हामी, रोयल हस्पिटलको छेउमा।
ए, यो अगाडि के रहेछ यो बल जस्तो बनाएको यो सेतो?
यो 2015-16तिर बनाएको हो। यो त्यसैको यही लगभग लडाइँकै सिम्बल मानिन्छ यसलाई पनि। यो फुटबल आकारमा बनाएको छ यसलाई। अब योभन्दा उता चाहिँ नि नजाने यिनीहरू ग्रुपहरू
यो क्याथोलिक र प्रोस्टेटहरूको लडाइँको क्षेत्र रहेछ यो। यहाँ दुई भागमा
लडाइँको यो सिम्बल हो।
युद्ध विराम होला।
युद्ध विराम गरेर अब उता नजाने यिनीहरू, त्यो वाल प्लस यो पनि यो अहिले नयाँ बनाएको त्यसैको सङ्केत हो।
यसकै सङ्केत हो यो।
अब हामी लगभग घरतिर जाँदैछौँ सिटीबाट, अब घर जाने अब मोटरवे लिएर।
हाम्रो घरबाट ठाउँको नाम के अरे?
हामी घर ग्लेन गम्ले,
ए ग्लेन,
ग्लेन गम्ले, ग्लेन गम्ले।
ए ग्लेन गम्ले।
हामी अब बेलफास्ट सिटी, यतापट्टि सिटी भयो। पुलिसको गाडी यस्तो हुन्छ यहाँ पुरा, पछाडि पनि पुलिसको गाडी आइरहेछ। यो पुलिसको गाडी हुन् यी।
यहाँ त पुलिस देखेपछि त थरर
थरर गल्ती गर्ने थरर हो क्या, गल्ती नगर्ने त हुन्न। गल्ती नगर्ने त आफ्नै बाटो हिँड्ने हो, आफ्नै बाटो गर्ने हो, त्यस्तो हो।
भयो नि। सोर्स फोर्स लगाउँछु, यस्तो गर्छु उस्तो गर्छु भन्ने त भएन नि त।
केही पनि गल्ती गरेछ नि सोर्स फोर्सले यहाँ नेपालमा जस्तो त घुस खुलाएर टेबल मुनिबाट पैसा दिएर उम्किने यहाँ चान्स हुन्न। फाइन यहाँ मेन्सन गरेको हुन्छ, फाइन टिकट काटिदिन्छ, जति काटेको हुन्छ त्यो टिकट कि पैसा तिर्ने कि कोर्टमा गएर आफ्नो गल्ती छैन भनेर पेस गर्ने हो, त्यो हुन्छ यहाँ।
अर्को लागि
त्यस्तो हुँदैन। पुलिससँग गल्ती छ भने डराउने, गल्ती छैन भने त आफ्नो बाटो आफै हिँड्ने हो, तिनीहरू आफ्नो बाटो हिँड्छ।
शासन कडा भनेर।
शासन कडा भन्दा पनि यहाँको रुल्स हजुर, नियम अनुशासनमा
अनुशासन पनि भयो
अनुशासन।
नियममा बस्छन् सबै, नियम छ यहाँ। पुलिसको पनि यो नियम, अब पुलिस यो इमर्जेन्सी बत्ती नबालिकन गएको छ, यो भनेको हामी बराबरै हो।
ए,
यसलाई हामीले ओभरटेक गर्न पनि सक्छौँ जान चाह्यौँ भने, आफ्नो स्पिड हेरिकन, त्यो केही पनि गर्दैनन् यहाँ यिनीहरूले, होइन।
तर अर्को चाहिँ
अब त्यो भयो भने त आफ्नो बाटो हिँड्छन् उनीहरू, आफ्नो बाटो आफू हिँड्ने हो। त्यो छैन। हिजो हामी आएको टेम्पल हो त्यही, हिन्दू टेम्पल त्यही हो, यही चुच्चो।
ए ए
हिजो हिन्दू टेम्पल त्यही हो। त्यो बाटोबाट पनि गइन्थ्यो हामी घर, यताबाट
ढिलो र रातो सेतो रहेछ।
त्यो बाटो अलिक बिजी हुन्छ।
यो चाहिँ थोरै अन्डरग्राउन्ड जस्तो रहेछ।
हजुर
ढिलो र रातो सेतो रहेछ। अब कलर नेपालको जस्तै हो, तर डिजाइन मात्रै फरक।
केमा?
झन्डाको कलर के लन्डनको।
ए ए
ठ्याक्कै सिटी देख्यो नि त हामी।
अब यही हजुर सिटी टाइटानिक क्वार्टर त्यही हो, Titanic quarter museum, Titanic museum त्यही हो।
त्यो त टाइटानिक,
हामी यता
लन्डनको र यहाँको एउटै हो। एउटै हो।
युकेको झन्डा एउटै हुन्छ, इङ्ल्यान्डको झन्डा र अब यो आयरल्यान्डको झन्डा फेरि अलिकति फरक छ। युकेको एउटै झन्डा भयो, राष्ट्रिय झन्डा मेन।
यो के त राष्ट्रिय झन्डा भयो। यिनीहरू प्रदेश वाइज फरक हुने भइहाल्यो।
परदेश परदेशको आफ्नो छन् यिनीहरूको। अस्ति एउटाले भन्दै थियो तेरो झन्डा त त्रिकोण, तेरो त ट्रायङ्गल आकारको छ होइन भन्दै थियो। अँ ट्रायङ्गल हो,
ट्रायङ्गल आकारको झन्डा भएको संसारमा नेपाल मात्रै हो।
संसार नेपाल मात्रै छ, त्यही भएर त्यसलाई पनि याद रहेछ।
मोटरवेमा गयो 50 स्पिडमा।
50, 60, 80, 90सम्म कुद्छ।
दुईटा पुलिसको गाडी सँगसँगै गयो है।
हामी आएको भनेर हामीलाई स्काउटिङ गरेको होला अगाडि पछाडि।
खोलिदिनु पऱ्यो नि पुलिसले, बाटो क्लिन अप गर्नु पऱ्यो। ए ट्रेन यता ट्रेन
रेल हो बाबु, अलि लामो रहेछ अस्ट्रेलियाको भन्दा यो।
रेल
हेऱ्यौँ हामीले डाँडाहरू कति राम्रो।
ठ्याक्क पहाडी एरियातिर हाम्रै घरकोतिर आयो होला।
पुरै पोखरा ठ्याक्कै ऊ दरबार देखिन्छ ठ्याक्कै उहाँ,
हामी अस्ति गएको दरबार होइन,
अस्ति गएको दरबार त्यही हो।